यो चाहिँ हाम्रो लुम्बिनी फुटबल एकाडेमीको ग्राउन्ड हो र हामी चाहिँ अहिले मैत्रीपूर्ण खेलको लागि तयारी अवस्थामा छौँ र लुम्बिनी फुटबल एकाडेमीको गर्ल्स टिमको अन्डर 16 र पुनर्वास ग्रासरुटको टिम चाहिँ कञ्चनपुरबाट आएको टिम चाहिँ अहिले ग्राउन्ड प्रवेश गर्ने तयारीमा छ। र यो मैत्रीपूर्ण खेल आयोजना गर्नुको मुख्य उद्देश्य भनेको एउटा सम्बन्धहरूलाई स्थापित गर्नु, एउटा परिचय गर्नु र महिला फुटबललाई प्रोत्साहन गर्नुको लागि पनि हामीले यो टुर्नामेन्ट, यो एउटा मैत्रीपूर्ण गेम चाहिँ हामीले आयोजना गरेका हौँ। र यो कञ्चनपुरबाट आएको टिमलाई हामी लुम्बिनी फुटबल एकाडेमीको ग्राउन्डमा चाहिँ स्वागत पनि गर्न चाहन्छौँ र टिम लिएर हाम्रो हिमाल सर आउनुभएको छ। म हिमाल सरलाई चाहिँ ग्राउन्डमा स्वागत पनि गर्न चाहन्छु। हिमाल सर
नमस्कार, धन्यवाद।
त्यसै खासमा म हिमाल सरलाई एउटा यति टाढाको डिस्टेन्स छ, टाढा छ नि त, जुन अब कञ्चनपुर भनेको लगभग हाम्रो सुदूरपश्चिमको अन्तिम जिल्ला नै भनौँ होइन, त्यति टाढाबाट यो अन्डर 16को टिमलाई लिएर आउनुभएको छ होइन। एउटा तपाईँले चाहिँ रेगुलर रूपमा चाहिँ त्यहाँ ट्रेनिङ पनि गराइराख्नु भएको छ। कस्तो छ सर त्यहाँको अहिले महिलाहरूको फुटबलको क्रेज लगायत उनी बहिनीहरूको के उद्देश्यले यहाँ आउने एउटा मनसाय आयो भनौँ, एउटा इच्छा चाहिँ किन यहाँ हामी लुम्बिनी फुटबल एकाडेमीसम्म आएर फ्रेन्डली म्याच खेल्छौँ भन्ने चाहिँ सोच कसरी आयो सर?
नै अब धन्यवाद हजुरलाई यसको लागि होइन। अब हाम्रो त्यहाँ चाहिँ गर्ल्सको क्रेज अत्यधिक छ र बिचमा दुई चारवटा चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता पनि जितिसकेको, उमेर समूहमा जितिसकेको कारणले गर्दाखेरि अनि एउटा स्थापित लुम्बिनी फुटबल एकाडेमीसँग खेल्दै गर्दा सम्बन्धको कुरा त आफ्नै ठाउँमा छ र केही सिक्ने मौका पाउने भयो हुनाले बच्चाहरूलाई चाहिँ मैले यहाँबाट लिएर आएको हो।
हजुर हजुर हजुर। अनि यो बच्चाहरूमा अहिले चाहिँ हामीसँग लगभग 16-17 जना बच्चाहरू छन् होइन। हजुरले चाहिँ अब हामीसँग सामान्य रूपमा कुरा हुँदाखेरि चाहिँ त्यत्रो अब 70-80 जना बच्चाहरूलाई चाहिँ तपाईँले रेगुलर रूपमा ट्रेनिङ गरेर राख्नु भएको छ होइन, त्यो पनि फ्री अफ कस्ट भनौँ, चार्ज नलिएर होइन, एउटा जिल्ला फुटबल सङ्घ र नगरपालिकाको सहयोगमा गरिराख्नु भएको छ सर होइन।
हजुर,
यो गरिरहँदा हामीले नेपालको अहिलेको स्थिति हेर्दाखेरि फुटबलमा अलिकति निराशाजनक पनि छन् होइन, तर पनि यो ग्रासरुट बलियो भयो भने राष्ट्रिय टिम बलियो हुन्छ र हामीले चाहिँ ग्रासरुटबाट नै मेहनत गर्नुपर्छ भन्ने हाम्रो सबैजनाको मान्यता हो। यो गरिरहँदा तपाईँलाई अन्य सङ्घ संस्थाहरूबाट, साथीभाइहरूबाट कतिको सहयोगहरू चाहिँ मिलिरहेको छ?
शुभेच्छुकहरूबाट छ, साथीभाइहरूको उसको छ। कञ्चनपुर फुटबल सङ्घले चाहिँ उहाँले चाहिँ अब विशेष हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
अब स्थानीय सरकारले पनि केही सहयोग गरेको छ।
हजुर
अब फुटबल सङ्घतिर चाहिँ अब नजाउँ, अब राजनीतिक कुराहरू हुनसक्छ, त्यो कुराहरू अब ग्रासरुट नै अब आत्मसन्तुष्टिको लागि मैले गरेको छु सबै।
हो
अब बच्चाहरू मात्रै, छोरीहरू मात्रै 74-75 जनाको अवस्था छ, बोइजहरू झन्डै झन्डै 100-150को आसपासमा पुग्छ।
हजुर
मैले 3 सिफ्ट गराएर गर्नुपर्ने हुन्छ, बिदा दिनमा बिहान बेलुकै हुन्छ त्यहाँनिर ट्रेनिङहरू।
हजुर
तर सबै मैले आफ्नो आत्मसन्तुष्टिको लागि र पुनर्वास फुटबल बचाउनको लागि, बढाउनको लागि चाहिँ मैले गरेको छु।
हजुर। Okay, thank you so much Himal sir.
Thank you sir.
हामी एकदमै आभारी छौँ तपाईँ जतिको जुन फुटबललाई माया गर्ने र फुटबलप्रति लगाव भएर यसरी जुन कोच गरिराख्नु भएको छ त्यसको लागि हामी सधैँभरि तपाईँलाई सम्मान नै गर्नेछौँ। र हामी अब चाहिँ फ्रेन्डली म्याच सुरुवात गर्न गइरहेका छौँ र लुम्बिनी फुटबल एकाडेमीको टिम यतातिर व्हाइट जर्सीमा छ भने हाम्रो चाहिँ यता रेड कलरमा चाहिँ पुनर्वास ग्रासरुटको छ र यहाँ हाम्रो चाहिँ कोचले सायद मलाई लाग्छ क्याप्टेन ब्यान्डको लागि चाहिँ हाम्रो कोच जाँदै हुनुहुन्छ।
म आम्बाइल
ल, क्याप्टेन ब्यान्डको लागि चाहिँ हाम्रो क्याप्टेनको नाम के?
बिबिसा विष्ट।
दिविसा विष्टलाई हाम्रो क्याप्टेन ब्यान्ड सबैजनाले क्ल्याप गरिदिनु पऱ्यो। ल, त्यसै गरी हाम्रो क्याप्टेनलाई पनि हाम्रो कोच अजय सरले क्याप्टेन ब्यान्ड लगाइदिनको लागि म आग्रह गरेँ।
ल तिमी छेउ
ओके,
गाह्रो भयो भने भित्रबाट हाल्नु ल।
यो अब चाहिँ हाम्रो ग्राउन्डमा प्रवेश गर्दैछन् लुम्बिनी फुटबल एकाडेमीको टिम र पुनर्वास ग्रासरुटका टिमको मैत्रीपूर्ण खेल हामी देख्न सक्छौँ। यो महिला फुटबलको लागि एउटा एकदमै राम्रो प्रोत्साहनको लागि एउटा हामीले चाहिँ जुन महिला फुटबललाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो गरेको एउटा प्रयास, हाम्रो सानो प्रयास मात्र हो। हामी दुवै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छौँ।
जर्सीमा लुम्बिनी फुटबल एकाडेमीको टिम छ भने रेड जर्सीमा चाहिँ पुरनर्वास ग्रासरुटको टिम छ। Thank you, thank you so much.